नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनमा अलमल। माग ७ गते भित्र प्रदेश र संघीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता पूरा गर्न कठिन। विपद न्यूनीकरण व्यवस्थापनका लागि सरकारको तयारी पर्याप्त देखिएन। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागमा बजेट तथा प्राविधिक जनशक्तिको अभाव। मौद्रिक नीति सार्वजनिक, बचतकर्ताले जुनसुकै वित्तीय संस्थामा गएर आफ्नो खाता रहेको बैंकमा रकम जम्मा गर्न पाउने, कर कर्जाको सीमा बढाइयो। आइएसको कब्जामा रहेको मोसुल सहर इराकी सेनाको नियन्त्रणमा। विजय प्राप्त गरेका इराकी सेनासँग खुसियाली साट्न इराकी प्रधानमन्त्री मोसुलमा। र पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिण्टन प्रतियोगितामा जुनियर खेलाडी प्रफुल्ल महर्जनले अन्तिम 8मा स्थान बनाए। ७औं वरीयताका सञ्जीव खड्का पराजित।
संविधानको पूर्ण कार्यान्वयनका लागि आगामी माघ 7 गतेभित्र तेस्रो चरणको स्थानीय तहसँगै प्रदेश सभा र संघीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। तर प्रदेश र संघीय संसदका लागि नयाँ निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने भए पनि सरकारले अझै आयोग समेत गठन गर्न सकेको छैन।
संघीय संसदमा 165 र प्रदेश सभामा 330 सदस्य निर्वाचित हुने संवैधानिक व्यवस्था छ। तर सरकारले अहिलेसम्म क्षेत्र निर्धारण आयोग गठन गरेको छैन। सरकारको अहिलेको तयारीले 6 महिनाभित्र संघ र प्रदेशको चुनाव गर्न कठिन हुने स्थानीय तह पुनर्संरचना आयोगका पूर्व सदस्य सुनिल रञ्जन सिंह बताउनुहुन्छ।
240वटा निर्वाचन क्षेत्र यो संघको लागि प्रयोग गर्दै आएको थियो भनेदेखि अब त्यो 165मा झर्ने भयो। त्यसको लागि जनताहरूसँग गएर, नेताहरूसँग गएर छलफल गरेर त्यो टुङ्ग्याउनु पर्ने हुन्छ। एउटा त्यो छ, समयमै त्यो काम सम्पन्न हुँदैन। त्यसपछि तपाईँको प्रदेशको लागि 330वटा जुन यो नयाँ हामी कहाँ नौलो अहिले प्रयोग हुन गइरहेछ, त्यसको निर्वाचन क्षेत्र त्यो निर्धारण गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि समय चाहिन्छ। प्रक्रियामै समय लाग्ने भएको हुनाले एकदमै यो ढिलो भइसक्यो।
अर्कोतर्फ आयोगको प्रतिवेदन नै विवादित बन्ने गरेको विगत छ। दलका नेताहरूले आफू अनुकूल हुने गरी क्षेत्र निर्धारण गर्न खोज्दा विवाद हुने गरेको हो।
राजनीतिक दलहरूको आफ्नै स्वार्थ हुन्छ। यो क्षेत्र, यो गाउँ, यो टोल उता गयो भने मेरो पार्टीले जित्दैन, यता आयो भनेदेखि मेरोले जित्दैन, उसको जित्छ, मेरो, यो किसिमको कन्फ्युजन हुन्छ, जसले गर्दाखेरि यो समस्या आउन सक्छ। त्यसैले मलाई लाग्छ यसलाई एकदमै समग्र रूपमा राखेर, सबैलाई राखेर राजनीतिक वातावरण बनाएर गर्नुपर्ने हुन्छ, नभए यो काम धेरै जटिल छ।
आयोग गठनमा जति ढिलाइ हुन्छ निर्वाचन गराउने विषय पनि त्यति नै चुनौतीपूर्ण हुने विज्ञहरूको भनाइ छ। सरकारले भने छिट्टै आयोग गठन गर्ने बताउँदै आएको छ।
आवश्यक भएको कानुनहरू आयोग सबै समय तालिका यसको बनाएर छिटोभन्दा छिटो कानुनहरूको निर्माण गरेर निर्वाचन क्षेत्र निर्धारण आयोग बनाएर कामहरू अगाडि बढाइरहेको छ।
संविधान कार्यान्वयनका लागि असोज 2 गते प्रदेश नम्बर 2 को स्थानीय चुनाव सम्पन्न गर्नु त छ नै, तत्काल क्षेत्र निर्धारण गरी प्रदेश र संघीय संसदको चुनाव गराउनु सरकारका लागि फलामको चिउरा सरह हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
संवैधानिक व्यवस्था अनुसार 2074 साल माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन गरिसक्नुपर्नेछ। 7 महिनामा प्रदेश र प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्न निर्वाचन आयोगले तयारी सुरु गरिसक्नुपर्ने हो। तर निर्वाचन क्षेत्र निर्धारण र केही कानून समेत नहुँदा आयोगले काम अघि बढाउन सकेको छैन।
स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन सकेर तेस्रो चरणको तयारी गरिरहेको निर्वाचन आयोगले कानूनको अभावमा प्रदेश सभा र प्रतिनिधि सभा चुनावको भने तयारी नै थाल्न पाएको छैन। अबका 7 महिनामा निर्वाचन गर्न आवश्यक निर्वाचन क्षेत्रको संख्या र सीमा निर्धारणका लागि आयोग समेत बनेको छैन। निर्वाचन सम्बन्धी कानून नहुँदा प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन नियमावली बनाउने काम समेत प्रभावित छ।
ऐन चाहिँ संसदबाट पास भएर आउनु पर्यो। त्यसको आधारमा निर्वाचन आयोगले नियमावली बनाउँछ, निर्वाचन सम्बन्धी कार्यविधिहरू बनाउँछ, निर्देशिकाहरू बनाउँछ, विभिन्न फर्महरू तयार गर्ने कुराहरू गर्नुपर्ने हुन्छ एउटा कानुनी हिसाबले।
प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको बीचमा राष्ट्रिय सभाको चुनाव गर्नुपर्ने व्यवस्था छ।
राष्ट्रिय सभा सदस्य र प्रतिनिधि सभा सदस्य मिलेर मात्रै संघीय संसद गठन हुन्छ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 महिला, 1 दलित, 1 अल्पसंख्यक र 4 जना अन्य गरी 8 जना चुनिने र राष्ट्रपतिबाट मनोनित हुने 3 जना समेत गरी 7 प्रदेशबाट 59 सदस्य रहनेछन्। यी सबैका लागि आयोगले असार मसान्तमा ऐन र साउन 15 भित्र क्षेत्र निर्धारणको प्रतिवेदन उपलब्ध गराउन सरकारलाई ताकेता गरिसकेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनि राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन, यी तीनटा ऐनहरू हामीलाई असार मसान्तसम्ममा चाहियो, नम्बर 1। र नम्बर 2 के छ भनेदेखि यो प्रदेश सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि जुन निर्वाचन क्षेत्र निर्धारण भएर हामीलाई साउनको 15 गतेसम्ममा चाहियो। ती दुईटा भइसकेपछि अनि हामीलाई चाहिने कुरो के छ, निर्वाचनको मिति सरकारले घोषणा गर्नु पर्यो।
राजनीतिक सहमति जुटाएर क्षेत्र निर्धारणको टुङ्गो लगाउन सरकारले अविलम्ब प्रक्रिया थालेन भने निर्वाचन आयोगलाई काम अघि बढाउन समस्या हुनेछ। त्यसैले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकारले क्षेत्र निर्धारण सहितको प्रतिवेदन र कानून दिन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा दीपक आचार्य, काठमाडौँ।
देशभर मनसुन सक्रिय भएसँगै बाढी पहिरो लगायतका जल उत्पन्न विपदका घटना पनि बढ्न थालेका छन्। वर्षैपछि दोहोरिरहने जलजन्य प्रकोप न्यूनीकरणका लागि राज्यले समयमै पूर्व तयारीमा चासो नदिँदा यो वर्ष पनि विपद व्यवस्थापन चुनौतीपूर्ण बन्ने देखिएको छ।
बाढी, पहिरो लगायत जलजन्य विपदबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्ने उद्देश्यका साथ स्थापना गरिएको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग नै बजेट तथा प्राविधिक जनशक्ति अभावका कारण आफै थला पर्ने अवस्थामा पुगेको छ।
आपतकालीन कोष नभएको अवस्था हो र अहिले कुनै पनि ठाउँमा हामीहरूले प्रकोप भइहाल्यो, बाढीबाट क्षति भयो या ल्यान्डस्लाइडबाट क्षति भयो भने त्यसमा हामीले प्राविधिक सल्लाह दिनु बाहेक ल त हामीले यो इमर्जेन्सी काम यसरी गरौँ भनेर हामीले आफै गएर आफ्नो रिसोर्सेसबाट काम गर्न सक्ने अवस्था छैन।
2073 सालमा बाढी र वर्षाका कारण 257 जनाले ज्यान गुमाए भने 9288 घर परिवार विस्थापित हुन पुगे। त्यस्तै 86 करोड़ भन्दा बढी मूल्यको धनमाल नोक्सानी भएको तथ्याङ्क छ। यो वर्ष वैशाख 1 देखि असार 24 सम्ममै जल उत्पन्न विपदबाट 34 जनाको ज्यान गइसकेको छ भने 1 करोड़ भन्दा बढीको नोक्सानी भएको छ। पहाड़मा पहिरो र तराईमा बाढीको जोखिम रहेको नेपालमा वर्षेनी औसत 500 भन्दा बढीले बाढी पहिरोमा परी ज्यान गुमाउने गरेका छन्। तर जोखिम न्यूनीकरणमा सरकारी निकायको पूर्व तयारी भने शून्य छ। विपद पछिको व्यवस्थापनमा पनि सरकार चुक्दै आएका कारण गत वर्षका बाढी पहिरो प्रभावितले अहिलेसम्म पनि राहत पाउन सकेका छैनन्।
न खाना, न पानी, न कोई चीज का ध्यान नहीं है यहाँ पर। न कोई हर हाकिम आवत है, न कोई नेता पनेता आवत है यहाँ।
पैसा नहीं मिला, न घर बार मिला हमें लोन का। पानी बरसत है सर, टिहुना टिहुना पानी यहाँ पे बराबर जमीन है, घर में भी पानी यहाँ भी लाग जात है।
विपद व्यवस्थापनका लागि सरकारले आफ्ना निकायलाई थप चुस्त बनाउँदै पूर्व तयारीमा समेत संवेदनशीलता देखाउन सके क्षति कम हुने थियो। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा सुभाष समालका साथमा युवराज आचार्य, काठमाडौँ।
आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा शिक्षा दिने गुरुप्रति सम्मान प्रकट गरी विभिन्न कार्यक्रमका साथ देशभर गुरु पूर्णिमा मनाइएको छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः। गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हो। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकार हटाउने व्यक्तिलाई गुरु अर्थात् ब्रह्मा विष्णु महेश्वरका रूपमा समेत मान्ने गरिन्छ। गुरु पूर्णिमाका दिन शिक्षण संस्था लगायत विभिन्न संघ संस्थाका साथै शिक्षा र सिप सिकाउने ठाउँहरूमा विद्यार्थी अर्थात् शिष्यले गुरुप्रति आदर सम्मान प्रकट गरी आशीर्वाद लिने चलन छ।
गुरु भनेको हाम्रो लागि केवल एक शिक्षक मात्र नभएर हाम्रा निम्ति जीवनको लागि केही सिकाउने, जीवनमा के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने सिकाउने ती मार्गदर्शीहरू हुन्। मेरो जीवनमा गुरु पूर्णिमाको महत्त्व असाध्यै ठुलो रहेको छ।
गुरु भनेको चाहिँ स्कुलमा पढाउने टिचर मात्र नभइकन हामीले हरेक वस्तुमा हरेक व्यक्तिमा गुरु पाउन सक्छौँ होइन। यसरी हामीले एउटा असल संस्कार दिएको बालबालिकाहरूले अहिले पनि गुरुलाई पुज्छन्।
उज्जवल भविष्यको बाटो देखाउने तथा ज्ञानको ज्योति प्रदान गर्ने गुरु पूर्णिमाले गुरु र विद्यार्थी बीचको सम्बन्ध प्रगाढ बनाउन प्रेरणा दिने गरेको छ।
विद्यार्थीहरूले माया ममता स्नेह दिएर गुरुहरू हाम्रा देव देवता हुन् जस्तो गरेर अहिले हाम्रो विद्यालयमा चाहिँ एउटा संस्कारयुक्त वातावरणमा विद्यार्थीहरू हुर्किरहेका पनि छन्।
गुरुलाई बाटोमा भेट्दा नमस्ते गर्नु नपरे हुन्थ्यो भन्ने उनीहरूको भावना भएको हुँदा हामीले विद्यालयमा अलिक नैतिक शिक्षालाई पनि जोड दिएर यो भ्यालु एजुकेसन होइन, नैतिक शिक्षा दियौँ भने गुरु भनेको के हो भन्ने कुरा हामीले सिकाउनुपर्छ।
हिन्दू धर्मावलम्बीले गुरु पूर्णिमालाई श्रीमद् भागवत 18 पुराण र विष्णु सहस्रनामका रचयिता वेदव्यासको जन्म जयन्तीको रूपमा मनाउँछन्। बौद्ध धर्मावलम्बीहरूले भने गुरु पूर्णिमालाई धर्मचक्र प्रवर्तन दिवसका रूपमा मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, काठमाडौँ।
हामीले आज भक्तपुर, चितवन, महोत्तरी र कपिलवस्तुका सर्वसाधारणलाई सोधेका थियौं गुरुको महत्व के छ। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हामीभित्र रहेको अन्धकारलाई नासेर अनि शिक्षा रूपी ज्ञान दिने परमभोक्ताको रूपमा हामीले गुरुलाई चिन्दछौँ।
गुरु भन्नाले हामीलाई स्कुलमा आएर केही सिकाउने मात्र नभएर हाम्रा आमा बुवा जसले हामीलाई सभ्यता सिकाउनुहुन्छ उहाँहरू नै गुरु हुनुहुन्छ।
गुरु भनेको चाहिँ हामीलाई शिक्षा, दीक्षा अनि ज्ञानका कुराहरू सिकाउने सबैभन्दा ठुलो नै गुरु हो।
कुनै पनि काम राम्ररी सफलताका साथ सम्पन्न गर्न नसक्ने भएकाले गुरुको धेरै महत्त्व छ भन्ने हामीले बुझ्न सक्छौँ।
यो संसारमा प्रत्येक कुरा बुझ्न जुन एउटा गुरुको महत्त्वपूर्ण भूमिका हुन्छ।
हाम्रो केही विकास हुनु छ भने त्यसको लागि हाम्रो प्रथम भूमिका भनेको गुरुकै हुनेछ।
प्रथम गुरु त हाम्रो चाहिँ जन्म जब लिइन्छ आमा बुवा हो, उहाँले चाहिँ हामीले चाहिँ टाटे हिँडालेदेखि लिएर चाहिँ सबै कुरा चाहिँ सिकाउनुहुन्छ।
हामीहरूको असल चरित्र बनाउनलाई नै गुरुले मद्दत गर्नुहुन्छ।
मातापितापछि सबैभन्दा पूजनीय गुरु नै हुनुहुन्छ।
समाज, देश र त्यसको अगाडिको शिक्षा दिशा दिने हामीहरूको गुरु नै हो।
हामीसँग कति कला हुन्छ, गला हुन्छ, हामीलाई घर बसेर आउँदैन। हामीलाई गुरुहरूले यो बाटो लाग है, यसो गर्नुपर्छ भनेर उहाँहरूले सिकाउनुहुन्छ र हामी त्यही बाटोतिर लागेर पछिसम्मको लागि गुरुकै हात रहन्छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामी यसको अर्थ के हो? गुरु परब्रह्म जो परमात्मासँग मिलन गराउँछ।
रुख हुर्किनको लागि जराको जति महत्त्व हुन्छ नि त्यति नै चाहिँ एउटा शिष्यलाई चाहिँ ऊ अगाडि बढ्नको लागि गुरुको एकदमै ठुलो इम्पोर्टेन्ट हुन्छ।
5-6 वर्षको बालकले हामीलाई केही कुरा सिकाउँछ भने ऊ पनि हाम्रो लागि गुरु बन्न खोज्छ।
सरकारले राजधानीको ट्राफिक व्यवस्थापनका लागि जथाभावी सडक खन्ने कार्य रोक्ने र बाहिरबाट प्रवेश गर्ने सवारी साधनलाई रिङ रोड बाहिरै राख्ने तयारी भइरहेको जनाएको छ। यी लगायतका समाचारहरू बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनमा अलमल, माघ 7 गते भित्र प्रदेश र संघीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता पूरा गर्न कठिन। विपद न्यूनीकरण र व्यवस्थापनका लागि सरकारको तयारी पर्याप्त देखिएन। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागमा बजेट तथा प्राविधिक जनशक्तिको अभाव। मौद्रिक नीति सार्वजनिक, बचतकर्ताले जुनसुकै वित्तीय संस्थामा गएर आफ्नो खाता रहेको बैंकमा रकम जम्मा गर्न पाउने, घर कर्जाको सीमा पनि बढाइयो। र जनप्रतिनिधिहरूले स्थानीय तहमा नीति तथा कार्यक्रम सार्वजनिक गर्न थाले, अधिकांश जनप्रतिनिधि अन्यलमा।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले संसदमा विचाराधीन संविधान संशोधन विधेयक आगामी साताभित्रै निर्णयार्थ पेश गर्ने गृह कार्य थालेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको एक महिना पूरा हुँदा समेत मन्त्री परिषदले पूर्णता पाउन नसकेका बेला प्रधानमन्त्रीले संविधान संशोधनपछि मात्र सरकार विस्तार गर्ने रणनीति बनाउनु भएको छ। संशोधन प्रस्ताव पारित भए सहयोगी साना दल र स्वतन्त्र सांसदलाई समेत सरकारमा सहभागी गराउने कंग्रेस माओवादीको तयारी छ। संसदमा हाल कायम 592 मध्ये संविधान संशोधनका लागि 395 सांसदको समर्थन आवश्यक पर्छ। सत्ता गठबन्धनलाई 385 सांसदको समर्थन छ। सरकारले संविधान संशोधन पारित गराउन स्वतन्त्र सांसद सहित अरू केही साना दलको सहयोग पाउने विश्वास लिएको छ। राजनैतिक निकासका लागि प्रमुख प्रतिपक्षी दल एमाले जिम्मेवार नभएको ठहर गर्दै सरकार एमाले बिनै संशोधन प्रस्ताव अघि बढाउने गृह कार्यमा लागेको हो।
पनि हामी प्रयास गरिरहेछौँ कि आओस्, तर एमाले आफ्नो व्यक्तिगत पार्टीगत हितको लागि अगर संविधान संशोधनमा अवरोध गर्दै रह्यो भने पनि हामी 2/3 बहुमत पुर्याएर त्यसको एमाले बाहेक पनि पास गर्ने पक्षमा छौँ। यो प्रस्तावलाई पारित गराउनको लागि त्यो अङ्कगणितको हिसाब, त्यो संख्या हामीसँग छ कि छैन, त्यो हामीसँग छ र यो चाहिँ अहिले चाहिँ यो पत्ता सो गरिदिने अवस्था छैन।
हाल संविधान संशोधनको विपक्षमा नेकपा एमाले, नेकपा माले, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र परिवार दल सहितका दल देखिएका छन्। उनीहरूसँग 198 सांसद छन्। 9 सांसद अझै पक्ष र विपक्षमा खुलेका छैनन्। सरकारलाई समर्थन गरेको दल राप्रपाले सरकारमा सहभागिता र संविधान संशोधनका विषयमा पार्टीमा छलफल भइरहेको जनाएको छ।
पुष्पकमल दाहालजीसित भेट भएको थियो र उहाँहरूले यो संशोधन प्रस्तावमा सहयोग गर्ने र सरकारमा चाहिँ तपाईँहरू आइदिनु पर्यो भन्ने कुरा गरेकोमा अब त्यसमा पनि उहाँहरूले ब्रिफिङ गर्नुभयो कि त्यसमा चाहिँ हामी सकारात्मक छौँ र यसलाई चाहिँ अब एकचोटि हामी पार्टीमा छलफल गरेर कार्य सम्पादन र संसदीय दलमै पनि छलफल गरेर अगाडि बढ्नुपर्छ।
सत्तारूढ दलहरूले गत शुक्रबार राष्ट्रिय जनता पार्टी नेपालसँग एक साताभित्र संविधान संशोधन विधेयक अघि बढाउने सहमति गरेका थिए। सरकारले राजधानीको ट्राफिक व्यवस्थापनका लागि जथाभावी सड़क खन्ने कार्य रोक्ने र बाहिरबाट प्रवेश गर्ने सवारी साधनलाई रिङ रोड बाहिरै राख्ने तयारी भइरहेको जनाएको छ। आगामी आर्थिक वर्षको बजेटमाथि व्यवस्थापिका संसदमा भएको छलफलमा सांसदहरूका प्रश्नको जवाफ दिँदै मन्त्रीहरूले काठमाडौँलाई आधुनिकीकरण गर्ने र ट्राफिक व्यवस्थापनका लागि समन्वय गरेर काम अघि बढाउने तयारी भइरहेको बताएका हुन्। गृहमन्त्री जनार्दन शर्माले जथाभावी सड़क खन्न रोक्न र बाहिरबाट उपत्यका छिर्ने सवारी साधनलाई रिङ रोडभित्र प्रवेशमा रोक लगाउने तयारी भइरहेको जानकारी दिनुभएको थियो। चेतनामूलकदेखि गल्ती गर्नेलाई सजाय समेत हुने गरी योजना बनिरहेको भन्दै मन्त्री शर्माले केही महिनाभित्रै परिणाम देखिने पनि बताउनुभयो।
गर्दाखेरि सबै सहरको भित्री भागसम्म पुग्ने व्यवस्था छ, त्यसलाई रिङ रोड बाहिर राख्ने। निश्चित आज मात्रै पनि मेरो छलफल भएको थियो ट्राफिकको मतलब एउटा प्रमुखसँग, कसरी ती कुरा व्यवस्थित गर्नु सकिन्छ भनेर त्यो प्लानमै लागेको।
यस्तै शहरी विकास मन्त्री प्रभु शाहले व्यवस्थित शहरीकरणका लागि काठमाडौँ उपत्यकाको आधुनिकीकरण गरिने बताउनुभयो। उहाँले राजधानीलाई स्मार्ट तथा मेगा सिटीका रूपमा विकास गरिने समेत दावी गर्नुभयो। त्यसैगरी अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पूर्वाधार विकास, पुनर्निर्माण र कृषिको आधुनिकीकरणलाई प्राथमिकताका साथ अघि बढाइने बताउनु भएको थियो।
आगामी आर्थिक वर्ष बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन कार्यक्रम स्वीकृति गर्ने र अख्तियारी दिने प्रचलनको अन्त गरी विनियोजन विधेयक पारित हुनासाथ स्वत खर्च गर्न सक्ने गरी व्यवस्था गरिएको छ।
सांसदहरूले भने राजधानीमा 2 घण्टासम्म जाम हुने गरेको, सुरक्षा चुनौती बढेको तथा भारतले गरेको तटबन्धका कारण तराईमा डुबान भएको समस्या बढ्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। उनीहरूले बाढी पहिरो पीड़ितले समयमै राहत नपाएको, विकास निर्माणका काम अघि बढ्न नसकेको भन्दै सरकारको आलोचना गरे। विनियोजन विधेयक अन्तर्गत आज शहरी विकास, गृह, श्रम तथा रोजगार, अर्थ, शिक्षा, कानून, न्याय र संसदीय मामिला र परराष्ट्र मन्त्रालयको छलफल सकिएको छ। संसदको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ।
पहिलो चरणको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूले स्थानीय तहमा पहिलो नीति तथा कार्यक्रम सार्वजनिक गर्न थालेका छन्। तर नीतिगत अस्पष्टता र विषयगत कार्यालयहरूको बजेट सिलिङ अभावमा बजेट विनियोजनमा भने समस्या देखिएको छ।
समेतलाई मध्यनजर राख्दै तयार गरिएको आगामी आवामा भीमेश्वर नगरपालिकाले अवलम्बन गर्ने प्रस्तावित नीति कार्यक्रम तथा बजेट यो प्रथम ऐतिहासिक नगर सभा समक्ष प्रस्तुत गर्न चाहन्छु।
दोलखाको भीमेश्वर नगरपालिकाका निर्वाचित प्रतिनिधिले नगरवासीको उपस्थितिमा नीति तथा कार्यक्रम सहित 37 करोड बराबरको बजेट सार्वजनिक गरेका छन्। तर नीति तथा कार्यक्रममा कुन शीर्षकमा कति बजेट भनेर रकम विनियोजन गरिएको छैन। निर्वाचनका क्रममा ओडा स्तरसम्म गरेका प्रतिबद्धता बजेट मार्फत पूरा गर्न जनप्रतिनिधिहरूलाई चुनौती देखिएको छ।
हामीलाई चाहिँ प्राप्त भएको जुन वित्तीय समानुकरणको चाहिँ बजेटलाई हामीले चाहिँ हाम्रा नगरका चाहिँ योजनाहरूमा हामीले काम गर्नेमा बाँडफाँड गर्यौं। त्यसो भएको हुनाले हामीलाई त्यति गाह्रो चाहिँ परेन। यद्यपि अझै चाहिँ कतिपय विषयगत शाखाका चाहिँ कार्यालयहरूको चाहिँ बजेट आइ नसकेको हुनाले केही अन्यल भनेछ।
अहिले वडा बजेटमा चाहिँ हामीले तत्कालीन अवस्थामा चाहिँ कुन कुन सिलिङमा भन्ने बजेट चाहिँ विनियोजन गरिएको छैन र अहिले चाहिँ एउटा आधारभूत के के हो त्यो सिलिङमा मात्रै बजेट विनियोजनको जुन चाहिँ पर्सेन्टेजको आधारमा मात्रै विनियोजन गरिएको छ।
लामो समयपछि जनप्रतिनिधि पाएका स्थानीयको अपेक्षा अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याउन जनप्रतिनिधिहरूलाई धौधौ भएको छ।
अधिकांश जनप्रतिनिधि नीति तथा कार्यक्रमबारे आफै अन्यलमा छन्।
हामी बजेट बनाउँदैछौँ, तर बजेट बनाउने कुरामा कृषिको बजेट कति, भेटनरीको बजेट कति, शिक्षा र स्वास्थ्यको बजेट कति भन्ने कतिपय कुराले हामीलाई अन्यलता ल्याइरहेको छ।
दोलखाका जननिर्वाचितहरूको पहिलो नीति तथा कार्यक्रममा सड़क, कृषि, शिक्षा, पर्यटन र खानेपानीको विकासलाई प्राथमिकतामा राखिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दलहरूले निर्वाचन खर्च विवरण आयोगमा नबुझाउनुलाई के भन्नुहुन्छ? ए दलहरूको अटेरीपन, बी निर्वाचन आयोगको कमजोरी र सी फुर्सद नपाएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए दलहरूको अटेरीपनमा 40%, बी निर्वाचन आयोगको कमजोरीमा पनि 40% नै र सी फुर्सद नपाएरमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, स्थानीय सरकारको प्राथमिकता के हुनु पर्ला? ए सामाजिक रूपान्तरण, बी पूर्वाधार विकास र सी सुशासन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
मोरङमा स्थानीय तह निर्वाचनको मतगणना सकिएको छ। निर्वाचनको परिणाम आएसँगै निर्वाचन आयोग र राजनैतिक दलहरू नगर तथा गाउँ कार्यपालिकाको निर्वाचनका साथै जिल्ला समन्वय समितिको निर्वाचनको तयारीमा जुटेका छन्।
विराटनगर महानगरपालिकामा नेपाली कांग्रेस प्रमुख र उपप्रमुख दुवै पदमा विजयी भएको छ। महानगरका नवनिर्वाचित प्रमुख र उपप्रमुखले जनताको हितलाई सर्वोपरि ध्यानमा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्।
बाटोघाटो पछि सडकहरू र एडिबीको जुन प्रोजेक्ट चलिरहेको छ यसलाई हामी द्रुत गतिमा अगाडि बढाउने र विराटनगरको आमूल परिवर्तन र नमुना सहरको रूपमा विराटनगरलाई हामी अगाडि बढाउँछौँ।
हिंसामा परेका महिलाहरू, अन्यायमा परेका महिलाहरूलाई न्याय दिने हो र विराटनगरलाई हराभरा विराटनगर, व्यवस्थित विराटनगर, नमुनाको रूपमा हामी विराटनगरमा विकास गर्नेछौँ।
मोरङका 17 स्थानीय तहमध्ये नेपाली कांग्रेसले विराटनगर महानगरपालिका प्रमुख, उपप्रमुख, 5 नगरपालिका प्रमुख, 1 उपप्रमुख, 3 गाउँपालिका प्रमुख र 2 उपप्रमुख गरी 13 सिट जितेको छ। त्यस्तै नेकपा एमाले 2 नगरपालिका प्रमुख, 6 उपप्रमुख, 3 गाउँपालिका प्रमुख र 3 उपप्रमुख सहित 14 सिट जितेको छ। नेकपा माओवादी केन्द्रले एउटा नगरपालिकामा प्रमुख र उपप्रमुख दुवै सिट जितेको छ। संघीय समाजवादी फोरम एउटा गाउँपालिकामा प्रमुख र उपप्रमुख दुवै पदमा विजयी भएको छ भने लोकतान्त्रिक फोरम 1 गाउँपालिका प्रमुख र 2 उपप्रमुख गरी 3 सिटमा विजयी भएको छ। कुनै पनि दलले बहुमत ल्याउन नसकेका कारण जिल्ला समन्वय समिति गठनका लागि दलहरूबीच तालमेलको विकल्प छैन। मतगणना सकिएको 3 दिनभित्र नगर तथा गाउँ कार्यपालिकाको निर्वाचन गर्नुपर्ने प्रावधान छ भने 1 महिनाभित्र जिल्ला समन्वय समितिको निर्वाचन गर्नुपर्ने भएकाले निर्वाचन आयोग र दलहरू गाउँ तथा नगर कार्यपालिका एवं जिल्ला समन्वय समितिको निर्वाचनको तयारीमा जुटेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
भर्खरै मात्र कञ्चनपुरको पुनर्वास नगरपालिकाको मतगणना सकिएको छ, जहाँ एमालेका उम्मेद्वार जीवनराज थापा 6040 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। यो भर्खरै हामीलाई प्राप्त समाचार थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनमा अलमल। माघ 7 गते भित्र प्रदेश र संघीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता पूरा गर्न कठिन। विपद न्यूनीकरण र व्यवस्थापनका लागि सरकारको तयारी पर्याप्त देखिएन। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागमा बजेट तथा प्राविधिक जनशक्तिको अभाव। मौद्रिक नीति सार्वजनिक। बचतकर्ताले जुनसुकै वित्तीय संस्थामा गएर आफ्नो खाता रहेको ब्याङ्कमा रकम जम्मा गर्न पाउने। घर कर्जाको सीमा बढाइयो। र आइएसको कब्जामा रहेको मोसुल सहर इराकी सेनाको नियन्त्रणमा। विजय प्राप्त गरेका इराकी सेनासँग खुसियाली साट्न इराकी प्रधानमन्त्री मोसुलमा।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। राष्ट्र बैंकले आवासीय घर कर्जाको सीमा बढाएको छ। केन्द्रीय बैंकले आज मौद्रिक नीति सार्वजनिक गर्दै 1 करोडसम्मको घर कर्जा सीमा बढाएर 1.5 करोड पुर्याएको हो।
आगामी आर्थिक वर्ष 2074-75 का लागि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा र त्यसको सुरक्षण बीचको अनुपात भने 50%बाट घटाएर 40% कायम गरेको छ। त्यसैगरी निजी प्रयोगका सवारी साधन खरिदतर्फको ऋण प्रवाहको सीमालाई बढाएर 50%बाट 65% पुर्याइएको छ।
घर कर्जाको रु 1 करोडको सीमालाई वृद्धि गरी रु 1 करोड 50 लाख कायम गरिएको छ। काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा त्यसको सुरक्षण बीचको अनुपात एलटिभी रेसियो आजको हालको 50%बाट 40% कायम गर्ने व्यवस्था गरिएको छ। अन्य स्थानका हकमा साधेको 50% अनुपातलाई निरन्तरता दिइएको छ। यस व्यवस्थाले संघीयता कार्यान्वयनमा भइरहेको सन्दर्भमा विकेन्द्रित विकासलाई समेत प्रोत्साहित गर्ने विश्वास गरिएको छ।
त्यस्तै बचतकर्ताले जुनसुकै वित्तीय संस्थामा गएर आफ्नो खाता रहेको बैंकमा रकम जम्मा गर्न पाउने व्यवस्था गरिने भएको छ।
साधारणले नगद बोकी आफ्नो खाता रहेको ब्याङ्कसम्म गई रकम जम्मा गर्नुपर्दा कारोबार लागत बढ्नुको साथै जोखिमको समेत सम्भावना रहने हुँदा ब्याङ्किङ सेवा तथा कारोबारलाई थप सरल र सहज बनाउन ग्राहकले जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थामा गई आफ्नो खाता रहेको ब्याङ्कमा रकम जम्मा गर्न सक्ने व्यवस्था मिलाइनेछ।
मौद्रिक नीतिले 20 अर्बको पुनर्कर्जा कोष स्थापना गरेको छ। यो रकम जलविद्युत लगायत रणनीतिक महत्वका क्षेत्रमा सहुलियत कर्जा प्रवाहमा लगाइनेछ। यसअघि राष्ट्र बैंकले उच्च अधिकारीबाट विभिन्न सार्वजनिक मञ्चमा असन्तुष्टि देखाइने गरेको वित्तीय संस्थाको बचत तथा ऋण बीचको ब्याजदर स्प्रेड दरमा कुनै परिवर्तन गरिएको छैन। हाल स्प्रेड दर 5% छ। मौद्रिक नीतिले 2075 असारभित्र राष्ट्र बैंकले तोकेका प्राथमिकताका क्षेत्रमा वाणिज्य बैंकहरूले 25% कर्जा प्रवाह गरिसक्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै सेयर धितो कर्जा प्राथमिक पुँजीको 40% मात्र हुनुपर्नेछ। अहिले देखिएको अल्पकालीन उच्च ब्याजदरको अवस्था क्रमशः सुधार हुँदै जाने मौद्रिक नीतिमा उल्लेख छ। वित्तीय संस्थाहरू एक आपसमा गाभिने क्रम उत्साहजनक रहेको भन्दै राष्ट्र बैंकले 2 वर्षको अवधिमा 155वटा वित्तीय संस्था एक आपसमा गाभिएर 43वटामा झरेको पनि जनाएको छ। होटलहरूले प्रति ग्राहक 300 अमेरिकी डलरसम्म पर्यटकका लागि रकम सटही गर्न पाउने नयाँ व्यवस्था पनि मौद्रिक नीतिले गरेको छ। यसैबीच राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति वित्तीय क्षेत्रमा देखिएका समस्या समाधान गर्न अपर्याप्त रहेको निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। कर्जा प्रवाहमा रहेको उच्च ब्याजदर घटाउने विषय सम्बोधन नभएको तथा बजारलाई चलायमान बनाउन मौद्रिक नीति स्पष्ट नभएको व्यवसायीको प्रतिक्रिया छ।
हामीले स्प्रेड दर पनि कम हुनुपर्छ भन्ने कुरा राखेका थियौँ। हामीले अर्को कुरा जुन सहवित्तीकरणको लागि पनि केही समय माग गरेका थियौँ, त्यो पनि भएको छैन। हामीले युसेन्स एलसीको कुरा राखेका थियौँ र यस्तो बेलामा जहाँ हाम्रो लिक्विडिटी यति टाइट छ भनेपछि यस्तो बेलामा युसेन्स एलसीलाई अलाउ गरेर निजी क्षेत्रलाई या उद्योगहरूलाई अलिकति रिलिफ दिन सक्नुपर्ने थियो, त्यो पनि दिएको छैन।
ब्याजदरको घटाउनको लागि जुन टुल्सहरू बजारमा ब्याङ्किङ सेक्टरमा जुन मौद्रिक टुल्सहरूबाट फन्डिङ गर्नुपर्ने थियो, जस्तो सीआरआर घटाउनु पर्ने थियो, एलएसआर घटाउनु पर्ने थियो, ब्याङ्क दर घटाउनु पर्ने थियो, त्यो केही न कुरा आएर सामान्य रूपले मात्रै यो मौद्रिक नीति आएको छ।
नेपाल ब्याङ्कर्स संघले पनि मौद्रिक नीति समस्या समाधान गर्ने भन्दा पनि गत वर्षको निरन्तरता जस्तो मात्रै भएको देखिएको बताएको छ।
अरू धेरै चिजभन्दा पनि निरन्तरतालाई मध्यनजर राखेर अगाडि आएको जस्तो लाग्छ। धेरै ठुलो ठुलो चेन्जेसहरू मैले केही पनि पाएन यो मौद्रिक नीतिमा। मौद्रिक नीति नेगेटिभ भनेर भनेको होइन, तर जुन किसिमले सीआरआरमा केही हुन्छ कि एलडीमा केही हुन्छ कि यस्तो कुराहरू आएको थियो, गभर्नर साहबले त्यस्तो कुनै पनि कुरामा केही पनि छुइदिनु भएन। अलिअलि चेन्जेसहरू गर्नुभयो, अटो फाइनेन्सिङमा, घर कर्जामा त्यस्तो किसिमको अलिअलि चेन्जेसहरू आयो। अरू कुरा चाहिँ बजेट एकदम ठुलो एक्सपान्सरी आएको छ भनेदेखि यो मोनिटरी पोलिसी चाहिँ अलिकति कन्ट्र्याक्टरी आएको जस्तो लाग्छ।
व्यवसायीहरूले ब्याजदर बढी हुँदा उत्पादन लागत बढेको भन्दै घटाउन माग गर्दै आएका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। इस्लामिक चरमपन्थी समूह आइएसले आफ्नो राजधानी मान्य गरेको इराकको मोसुल सहरलाई 3 वर्षपछि इराकी सेनाले आफ्नो नियन्त्रणमा फर्काउन सफल भएको छ। सन् 2014 को जुनदेखि आइएसले मोसुलमा जमाएको कब्जा अन्ततः इराकी सेना सामु गुमाउन पुगेको हो। लामो संघर्षपछि मोसुल जितेको खुसियालीमा इराकी प्रधानमन्त्री हैदर अल अबादी आफै मोसुल पुगेर इराकी सेनालाई बधाई दिनुभएको थियो। अघिल्लो वर्षको अक्टोबरदेखि पश्चिमा गठबन्धन सेनाको सहयोगमा इराकी सेनाले IS विरुद्ध मोसुलमा आक्रमण सुरु गरेको थियो। मोसुललाई सरकारी सेनाको नियन्त्रणमा फर्काउन 9 महिनाभन्दा बढी समय लागेको थियो। विजयसँगै इराकी सेना खुसी मनाउँदै मोसुलका सड़कमा नाचेको रोइटर्सले जनाएको छ। मोसुलको हारसँगै आइएसले आफ्नो स्वघोषित राजधानी गुमाएको छ भने सिरिया र इराकका अन्य मुख्य पकड क्षेत्र पनि गुमाएको छ। गत जनवरीमा गठबन्धन सेनाको सहयोगमा इराकी सेनाले मोसुल सहरको पूर्वी भाग फर्काउन सफल भएको थियो। सन् 2014मा IS मोसुल सहरमा पसे यता 9 लाख भन्दा बढी सर्वसाधारण विस्थापित भइसकेका छन्। यो मोसुलको कुल जनसंख्याको करिब आधा हिस्सा हो। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनमा अलमल। माघ 7 गते भित्र प्रदेश र संघीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता पूरा गर्न कठिन। विपद न्यूनीकरण र व्यवस्थापनका लागि सरकारको तयारी पर्याप्त देखिएन। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागमा बजेट तथा प्राविधिक जनशक्तिको अभाव। मौद्रिक नीति सार्वजनिक। बचतकर्ताले जुनसुकै वित्तीय संस्थामा गएर आफ्नो खाता रहेको ब्याङ्कमा रकम जम्मा गर्न पाउने। घर कर्जाको सीमा बढाइयो। र गुरु पूर्णिमाका अवसरमा विभिन्न कार्यक्रम आयोजना, गुरुप्रति आदर प्रकट गरी आशीर्वाद लिने चलन। अब बाँकी समाचार। नेपाल शैक्षिक परामर्श संघको आयोजनामा यही साउन 5 देखि राजधानीमा 11 इक्यान शैक्षिक मेला हुने भएको छ। विदेशमा उच्च शिक्षा हासिल गर्न जाने विद्यार्थीलाई लक्षित गरी राजधानीको भ्रिकुटी मण्डपमा हुने मेलामा 223 शैक्षिक स्टल र 17वटा पेभेलियन स्टल रहने संघले जनाएको छ। संघले आज राजधानीमा पत्रकार सम्मेलन गरी नेपाली विद्यार्थीलाई स्वदेशी एवं विदेशी शिक्षा प्रणाली, शैक्षिक संस्थाहरूका साथै छात्रवृत्ति, गुणस्तरीय शिक्षाको पहुँचका बारेमा परामर्श दिने उद्देश्यले मेला आयोजना गर्न लागेको जनाएको छ।
शैक्षिक परामर्शदात्री संस्थाहरू क्रियाशील रहेका छन्। नेपालको सबैभन्दा ठूलो शैक्षिक मेलाको आयोजकको रूपमा स्थापित भई सकेको नेपाल शैक्षिक परामर्श संघ इक्यानले काठमाडौँको भृकुटी मण्डपमा आगामी श्रावण 5 देखि 8 गते 2074 जुलाई 22 to 23, 2017मा 11औं इक्यान बृहत शैक्षिक मेला 2074 आयोजना गर्दैछ।
4 दिन चल्ने मेलामा विभिन्न विश्वविद्यालयबाट सम्बन्धन प्राप्त स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू भारत, चीन, जापान, फ्रान्स, अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मनी, न्युजिल्यान्ड लगायतका देशका कलेज तथा विश्वविद्यालयका प्रतिनिधिको सहभागिता रहने संघका पूर्व अध्यक्ष राजेन्द्र बरालले जानकारी दिनुभएको छ। इलाममा आयोजित नाट्य महोत्सवले धेरैको मन जितेको छ। समाजका विकृति विसंगति विरुद्ध व्यङ्ग्य गर्दै समाज रूपान्तरणको सन्देश नाटक मार्फत दिएको छ।
नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले इलाममा आयोजना गरेको राष्ट्रिय नाटक महोत्सवमा दर्शकको बाक्लो उपस्थिति रहेको छ। इलाम सदरमुकाम स्थित गौतम बुद्ध सभागृह दर्शकले भरिभराउ देखिन्छ। दर्शकको बाक्लो उपस्थितिसँगै कलाकार पनि यो महोत्सवले थप हौसला पुगेको भन्दै मक्ख देखिन्छन्।
नाटकहरू गर्दै गयो भने चाहिँ हरेक कुरामा पर्फेक्टता पनि बढ्छ है, आफूलाई ट्यालेन्ट पनि जानिन्छ होइन। त्यसो फाइदा हुन्छ, आफ्नो कलाहरू प्रस्तुत गर्दै गर्दै अगाडि जाँदाखेरि ठुल्ठुलो फिल्म मुभीतिर पनि अफर आउँछ होइन, राम्रो कलाहरू भयो भने त्यसरी फाइदा हुन्छ।
वर्षमा एकपल्ट मात्रै कार्यक्रम गरेर मोफसलका कलाकारहरूलाई माथि उठाउन सकिँदैन। पटक पटक प्रज्ञा प्रतिष्ठानले, केन्द्रले प्रतिभाहरूलाई, मोफसलमा रहेका प्रतिभाहरूलाई झकझक्याउनु पर्छ।
महोत्सवले इलाम र आसपासका स्थानीयलाई पनि नाट्य क्षेत्रमा लाग्न हौसला र प्रेरणा दिने आयोजकको अपेक्षा छ।
20को दशकमा जुन इलाममा नाटकको इतिहास थियो त्यसलाई फेरि एउटा पुनरावृत्ति गरेर एउटा नयाँ पुस्ता जन्माउनको लागि यो नाटक महोत्सव साँच्चै नै फलदायी हुनेछ भन्ने आशा राखेका छौँ।
बिहिबार सुरु महोत्सवमा देशभरका 9वटा नाट्य समूहका पृथक स्वाद दर्शकले चाखिरहेका छन्। स्थानीय चेतना नाट्य समूहको एउटा यस्तो पार्टी चर्चित साहित्यकार उपेन्द्र सुब्बाको कथामा आधारित मरिचेको चुप्पी, चुलाचुली रंगमञ्चको खाल्डो, काँकरभिट्टा स्थित परिवर्तन थिएटरको सुकुम्बासी राजा, झोराहाट नाट्य समूहको पर्खाल, आरोहण गुरुकुलको लखन पटवरी र हेटौँडाको तरंग सांस्कृतिक परिषदको फु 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 मञ्चन भइरहेका छन्। यहाँ मञ्चन भएका सबैजसो नाटकले समाजका विकृति विसंगति विरुद्ध व्यङ्ग्य गर्दै समाज रूपान्तरणको सन्देश दिएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा गुरु पूर्णिमा, राष्ट्रपति कार्यालयले माग गरेको विलासी गाडी लगायतका विषयले बढी चर्चा पाए।
गुरु पूर्णिमाका अवसरमा शुभकामना दिँदै बीएम ठकुरी ट्वीट गर्नुहुन्छ, ज्ञानको ज्योति छर्दै सधैँ उज्यालोतिर उन्मुख गराउने सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूमा हार्दिक नमन। गुरु पूर्णिमाको सबैलाई शुभकामना। राष्ट्रपति कार्यालयले माग गरेको विलासी गाडीको सन्दर्भमा मनिषा श्रेष्ठ ट्विटरमा असन्तुष्टि जनाउनुहुन्छ, जनताले दिनानुदिन सिटामोल, ऱ्याबिजको सुई, सर्पदंशको औषधि नपाएर अकालमै ज्यान गुमाउनु परेको छ। राष्ट्रपति महोदयलाई भने 16 करोडको गाडी चाहियो रे। सोही सन्दर्भमा केपी ढुङ्गाना लेख्नुहुन्छ, हाम्रा राष्ट्रपतिदेखि मन्त्रीसम्मको सुरक्षा घेराको हिँडाई र चढाइको रोजाई हेर्दा लाग्छ उनीहरू विरुद्ध विश्वका सबै आतंकवादी संगठन लागेका छन्। फरक प्रसंगमा रोशन खड्का लेख्नुहुन्छ, सरकारी कार्यालयमा कर्मचारीलाई खाजा खान कति समय लाग्छ भनेर सोधेको उत्तर आउँछ जति पनि लाग्न सक्छ। यो व्यतिथिको अन्त्य कहिले हुन्छ? र विकासदेव लामा तामाङले चाँगु नारायणमा पानीको हाहाकार भएको भन्दै फेसबुकमा तस्बिर अपलोड गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनमा अलमल, माघ 7 गते भित्र प्रदेश र संघीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता पूरा गर्न कठिन। विपद न्यूनीकरण र व्यवस्थापनका लागि सरकारको तयारी पर्याप्त देखिएन। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागमा बजेट तथा प्राविधिक जनशक्तिको अभाव। मौद्रिक नीति सार्वजनिक, बचतकर्ताले जुनसुकै वित्तीय संस्थामा गएर आफ्नो खाता रहेको बैंकमा रकम जम्मा गर्न पाउने, घर कर्जाको सीमा बढाइयो। र पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिण्टन प्रतियोगितामा जुनियर खेलाडी प्रफुल्ल महर्जनले अन्तिम 8मा स्थान बनाए। 7औं वरीयताका सञ्जीव खड्का पराजित। राजधानीमा जारी पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिण्टन प्रतियोगितामा जुनियर खेलाडी प्रफुल्ल महर्जनले 7औं वरीयताका सञ्जीव खड्कालाई पराजित गर्दै अन्तिम 8मा स्थान बनाएका छन्। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रको हलमा आयोजित प्रतियोगिताको आज दोस्रो दिन प्रफुल्लले पुरुष एकलको प्रतिस्पर्धामा कैलालीका खड्कालाई 21-15 र 21-17ले पराजित गरे। पुरुष एकलतर्फकै अर्को खेलमा त्रिभुवन आर्मीका रत्नजित तामाङले अभिजित यात्रालाई कायम राखेका छन्। उनले नेपालगञ्ज ब्याडमिन्टन क्लबका सरोज अन्सारीलाई 21-10, 21-7ले पराजित गर्दै अन्तिम 8मा प्रवेश गरे। अर्को खेलाडी पुलिसका दिपेश धामीले सेनाका दिलेन्द्र पुनलाई 21-6, 21-10ले पराजित गर्दै अन्तिम 8मा स्थान सुरक्षित गरे। यस्तै पर्फेक्ट फिटनेसका जीवन आचार्यले आर्मीका पबिन लिन्थेपलाई 16-21, 21-12 र 21-11ले पराजित गरे भने पुलिसका विष्णु कटवालले सेनाका रुकेश महर्जनलाई 21-14, 16-21, 21-13 को स्कोरमा पाखा लगाए भने सशस्त्रका सुदीप सेनाईले आफ्नै क्लबका विजित थापा मगरलाई हराए। आर्मीका नवीन श्रेष्ठले नेपालगंजका इरफान अन्सारीलाई र सशस्त्रका साजन कृष्ण ताम्राकारले पर्फेक्टका निर्विक्रम देवकोटालाई स्तब्ध बनाए। महिला एकलतर्फ बाँकेकी सम्झना शर्मा र आर्मीकी रसिला महर्जन अन्तिम 8मा प्रवेश गरे। सम्झनाले ज्येष्ठ ब्याडमिन्टनकी सीता राईलाई 21-15, 23-25, 21-17 र रसिलाले ज्येष्ठकै जेसिका गुरुङलाई 21-15, 21-19ले पराजित गरे।
भारत भ्रमणमा रहेको नेपाली अन्डर 19 क्रिकेट टिमले आज भएको अभ्यास खेलमा आरपी सिंह एकाडेमीलाई 60 रनले पराजित गरेको छ। नोएडामा सम्पन्न एक दिवसीय खेलमा टस जितेर ब्याटिङ गरेको नेपालले 45 ओभर 2 बलमा 176 रन बनाएको थियो। नेपालका लागि सन्दीप सुनारले सर्वाधिक 46 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले 39 रनको योगदान दिएका थिए। जवाफमा भारतीय युवा टोली 33औं ओभरमा 116 रनमा समेटियो। आरपी सिंह एकाडेमीलाई सस्तेमा समेट्ने क्रममा पवन सराफ र सहाब आलमले 3-3 विकेट लिएका थिए। भारतका उत्कर्ष सूर्यले सर्वाधिक 28 रन जोडेका थिए। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन अलमल।
माघ 7 गते भित्र प्रदेश र संघीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता पूरा गर्न कठिन। विपद न्यूनीकरण र व्यवस्थापनका लागि सरकारको तयारी पर्याप्त देखिएन। जल उत्पन्न प्रकोप व्यवस्थापन विभागमा बजेट तथा प्राविधिक जनशक्तिको अभाव। मौद्रिक नीति सार्वजनिक बचतकर्ताले जुनसुकै वित्तीय संस्थामा गएर आफ्नो खाता रहेको बैंकमा रकम जम्मा गर्न पाउने, घर कर्जाको सीमा बढाइयो। आइएसको कब्जामा रहेको मोसुल सहर इराकी सेनाको नियन्त्रणमा। विजय प्राप्त गरेका इराकी सेनासँग खुसियाली साट्न इराकी प्रधानमन्त्री मोसुलमा। र पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिण्टन प्रतियोगितामा जुनियर खेलाडी प्रफुल्ल महर्जनले अन्तिम 8मा स्थान बनाए। सातौं वरीयताका संदिप खड्का पराजित। हामी समाचारको अन्त्यमा छौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।